नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ डिजिटल नेपाल युट्युब च्यानल। म आजको भिडियोमा तपाईहरुलाई बताउँछु कि एनसेल एप्सबाट कसरी तपाईले आफ्नो ब्यालेन्स र नेट प्याक कसरी, डाटा प्याक कसरी लिन सक्नुहुन्छ, खरिद्न सक्नुहुन्छ। अनि त्योभन्दा पहिला म तपाईलाई एनसेलको एप्स रजिस्टर कसरी गर्ने एकदमै सजिलो छ, त्यो तरिका बताइदिन्छु तपाईहरुलाई। तपाईले यो भिडियो पुरा हेरिदिनु होला अनि मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साइडमा भएको बेल आइकनलाई दबाएर तपाई बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि हामी नेक्स्ट भिडियो अपलोड गऱ्यो भने तपाईहरुलाई छिटो नोटिफिकेसन आउँछ। त आजको भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुलाई बताइदिन्छु म, यो भिडियो पुरा हेरिदिनु होला। अब पहिला तपाई आफ्नो प्ले स्टोरमा जानुस्, यहाँ एनसेल लेख्नुस्, यहाँ एनसेल एप्स माथि आइसकेछ, एनसेल एप्स लेख्नुस्। यहाँ मेरो मोबाइलमा इन्स्टल छ पहिलादेखि नै, म यहाँ अन गरिरहेको छु, तपाई हेरिदिनु होला पुरा। यहाँ तपाई माथि यहाँ लेखेको छ ट्रान्सफर प्लान एनसेल, माथि तल फलोस अनि लगइन। तपाई सबभन्दा तल जानुस्, लगइन गर्नुस्। लगइन गरेपछि तपाई यहाँ भाषा छनौट गर्नुस्, नेपाली या इङ्ग्लिस चाहुन्, कुन भाषा तपाईले मन पर्यो, जुन भाषा तपाईले कम्फर्टेबल हुनुहुन्छ भने त्यही भाषा छनौट गर्नुहोला। फेरि यहाँ यसमा म इङ्ग्लिसमा छु, यहाँ इङ्ग्लिस हानिदिएको छु अनि यसमा कन्फर्म गर्नुहोला। कन्फर्म गरेपछि तपाई यहाँ माथि लिनुहोस्, सबै पढ्न सक्नुहुन्छ, नत्र भने यहाँ एग्री गर्नुहोला है। एग्रीमा क्लिक गरेपछि यहाँ हाम्रो सिम कार्ड आइसकेछ, यहाँ अटोमेटिक रजिस्टर भइसकेछ। यदि तपाईले अदर कसै अरूको गर्नु छ भने तपाई त्यहाँ मोबाइल नम्बर हाल्नुपर्छ, ओटिपी आउँछ। मैले यहाँ गरिसकेको छु, आइसकेछ मेरो यहाँ अहिले 70 रुपिस ब्यालेन्स छ देखाइरहेछ। अनि मेरो डाटा प्याक यसमा क्लिक गर्नुहोस्, तपाईँको डाटा प्याक यहाँ देखाउँछ। मेरो 7 दिनको डाटा प्याक छ, 745 मेरो एमबी छ, यहाँ सबै देखाइरहेछ। अनि यसमा धेरै फ्युचरहरू छ, तपाईँ धेरै काम गर्न सक्नुहुन्छ यो एनसेल एप्सबाट। अनि एनसेल एप्सबाट तपाईँले सजिलो पर्छ। जे पछि तपाईँ यसमा गएर तपाईँ यहाँ तिनवटा जुन लिङ्क छ यसमा क्लिक गर्नुहोला, तिनवटा। अनि माथि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ my profile आइसकेछ, लास्ट 10 ट्रान्ज्याक्सन, तपाईँको पैसा 10वटा के के काटेछ, तपाईँले कल गरेर काट्नु भएको छ कि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मैले सबभन्दा पहिला तपाईँलाई प्रोफाइलको बारेमा बताइदिन्छु। यहाँ प्रोफाइलमा हेर्नुहुन्छ कसको नाममा सिम कार्ड छ, यहाँ आइहाल्छ। अनि तपाईँ यहाँ कल हिस्ट्री हेर्न सक्नुहुन्छ, कल हिस्ट्रीमा जानुहोस्। कल हिस्ट्रीबाट तपाईँको नम्बरबाट एक महिनाको चाहिँ कुन कुन ठाउँमा फोन भएको छ त्यो डिटेल्स निकाल्न सक्नुहुन्छ। दुईवटा तिस तल छ, चौथा नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ। चौथा नम्बरमा छ सेन्ड एसएमएस फ्री, यसमा तपाईँले 10वटा एसएमएस फ्री गर्न सक्नुहुन्छ, जुन चाहिँ नम्बरमा 10वटा एसएमएस डेली फ्री हुन्छ। अनि त्यो तल 5 नम्बरमा छ तपाईँ कस्टमर केयरमा, यदि तपाईँले मेलद्वारा कस्टमर केयरहरूलाई मेल गर्ने छ र कल गर्ने छ कि तपाईँको केही प्रब्लम छ भने त्यो जानकारी दिन सक्नुहुन्छ, त्यसमा जानकारी लिन सक्नुहुन्छ। त ट्रान्सफर छ, ट्रान्सफर इन्फर्म, कसलाई तपाईँले ट्रान्सफर गर्नुभएको थियो त्यो ट्रान्सफर छ। तर डाटा प्लान छ, काउन्टर छ, म्युजिक वालपेपर छ, तर सबै हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ तपाईँको नेट प्याक, तपाईँले डाटा प्लान कसरी लिने छ भने तपाईँ यहाँ सपमा जानुहोस्। सपमा गएपछि तपाईँले यहाँ माथि प्लानमा जानुहोस्, प्लान सर्भिसमा गयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला छ राम्रो data pack, Facebook data pack, unlimited pack, voice pack, SMS pack, visit pack, night pack, roaming pack, अनि दामी प्याक छ, सही प्याक छ। यहाँ तल यो एउटा नयाँ आएको छ, एड भएको छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यसमा सब सजिलो छ एकदमै नेट प्याक बनाउनलाई। यदि तपाईँले बनाउने छ भने यहाँ हेर्न सक्नुहुन्छ 19 रुपियाँमा 75 एमबी आउँछ। अनि 44 रुपियाँमा 3 दिनको लागि हो डेट, यो चाहिँ 200 एमबी आउँछ। 95 रुपियाँमा 500 एमबी आउँछ। तपाईँले एक्टिभ गर्ने छ भने तपाईँले यहाँ एक्टिभमा क्लिक गर्नुहोला, तपाईँको चाहिँ बनिहाल्छ एमबी। अनि आजको भिडियोमा यत्तिकै थियो। सायद यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। अनि मेरो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो आउँदै गर्छ हाम्रो च्यानलमा। आजको भिडियो यहीँ समाप्त गर्छु। हवस्, धन्यवाद। सायद तपाईँहरूलाई मन पर्यो होला यो भिडियो। आजको भिडियो यहीँ समाप्त गर्छु। ओके, धन्यवाद।